यो हो अल्छीको सपना, अल्छीको सपना।
ए रूपा, कहाँ गइछिन् आज?
हजुर, किन बोलाउनु भएको बुढो?
हेर न, साह्रै भोक लागेको छ, खाना पस्क न। ए तेरि यो आइमाईलाई पनि मेहन्दी नलाई नहुने।
बुढो, आज खाना पकाएकै छैन, तपाईँ पकाउनु न है।
म बरु खानासाना पकाउँदिनँ, तिम्रो र मेरो लागि बरु म बजार गएर खाना लिएर आउँछु।
भइहाल्छ नि, कस्तो माया लाग्दो बुढो।
ओहो सेवकरामजी, आँतीले कता जान लाग्नु भएको?
अब असाध्यै भोक लाएर घर भात खान गएको त बुढी त हातमा मेहेन्दी लाएर यहाँ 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 चुरा लाएर बसिरहेको रहेछ। अब कहीँ नपाएर मलाई भात पका भन्छ। म भात पकाउने मान्छे हो, देश चलाउने मान्छेले भात पकाएर बस्छ। त्यही भएर तेरो भात तैँ खा भनेर म चाहिँ होटलतिर खान हिँडेको भाइ।
ल, सधैँ श्रीमतीले खाना बनाउँदा आज तपाईँले बनाउँदा के फरक पर्छ त?
हेर पत्रकार बाबु, अब म स्वास्नीले भनेको मान्दै मान्दिनँ। आज भात पका भन्ला, अब एकछिनपछि भाँडा माझ भन्ला, अनि साडी धो भन्ला, अब बुलो धो भन्ला, अब इस्टुको धो भन्ला। यस्ता कुरो मानेर हुन्छ? त्यही भएर यस्ता कुरो म मान्दै मान्दैन भाइ। हेर,
त्यही त सेवागरम दाइले भनेको कुरा ठिक हो। श्रीमतीले भनेको मानिरह्यो भने त टाउकोमा टेक्छन्।
त्यही त तिमीले भनेको कुरा ठिक हो। अब श्रीमतीले भनेको कुरो मान्यो भने त टाउकोमै टेकिहाल्छ नि।
ल, श्रीमान श्रीमती भनेको त एकै रथका दुई पाङ्रा हुन्, तर तपाईँहरू भने चाहिँ श्रीमतीको कुरा काट्नुहुन्छ? ल, तपाईँहरू खुरुक्क नगएर श्रीमतीलाई मद्दत गर्नुहोस्। बिचरा श्रीमतीहरू कति भोकाएका छन्।
पत्रकार बाबुले भनेको त ठिकै हो। म चाहिँ अब घरै जानु पर्ला जस्तो।
जानु जानु दाइ, घरै जानुहोस्।
ल त बाबु, गएँ म।
हस् हस्।
होइन।
ओहो दाइ, कता पुगेर आउनुभयो?
हेर्नुहोस् न, श्रीमतीले हातभरि मेहन्दी लगाएर बसेको रहेछ। मलाई खाना पकाउनु भनेको थियो, म त खाना पकाउनु साटो बरु बजार गएर खाना ल्याउँछु भने खाना लिएर आएको नि। ल जान्छु है।
ल दाइ ल। यसरी सबै श्रीमानहरूले श्रीमतीले भनेको कुरा मान्ने हो भने त घर झगडा हुने नि थिएन, होइन र?